दर्शक नमस्कार, म हरिदासी। यतिखेर हामी मेरी छोरीको सुटिङ सेटमा छौँ। आज बोल्न पनि एकदम अप्ठ्यारो भइरहेको छ। यतिखेर हामी आज 11 भागको सुटिङ सेटमा छौँ। कोही कलाकारहरू आज आउनु भएको छैन, अहिले सन्चो नभएर।
11 होइन, आज 12 भयो।
ए सरी, आज 12 भाग रहेछ। मैले मेरो मन पनि ठिक ठाउँमा छैन, मैले के बोलेँ थाहा छैन। 11 भागको सुटिङ सकेर आज 12 भागको सुटिङ सेटमा छौँ हामी। निकै अत्यन्त दुःखद खबर लिएर उपस्थित भएका छौँ हामी। र अस्ति भर्खर मात्र हाम्रो बुधबार सुटिङ, बुधबारको सुटिङको दिन सुबास बस्नेत, जो कलाकार सुबास बस्नेत मेरै हातबाट उहाँ कलाकार बन्नुभएको थियो। उहाँ चाहिँ मेरी कान्छी प्यारी कान्छीमा प्रवेश गरेर त्यसपछि दर्पण समाजको, त्यसपछि हामीले छोटो चलचित्र कालो रात गऱ्यौँ। त्यसपछि अर्को एउटा चाहिँ तिहार सम्बन्धी भाइटिका पनि गऱ्यौँ र थुप्रै मसँग काम गर्नुभयो। जाउँला लोकलमा म्युजिक भिडियोमा पनि काम गर्नुभयो। रचबोरीले चाहिँ मैले र मेरो श्रीमती सविता भट्टराईले गाएको गीतमा पनि उहाँले अभिनय गर्नुभयो। हामी छोटो समयमा उहाँले थुप्रै काम गर्नुभयो, इतिहास रच्न सफल हुनुभयो। तर पापी दैवले सुबास बस्नेतलाई हामीबाट छुटाएर लगेको छ। अस्ति शुक्रबार उहाँ बिरामी हुनुभएछ। अचानक राति बिरामी भएपछि उहाँलाई राति नै वीर हस्पिटल पुर्याइएछ। वीर हस्पिटलमा चाहिँ उहाँको चाहिँ त्यो मुटुको भल पनि ले काम नगर्ने भइसकेपछि उहाँको ब्लड पनि त्यो शरीर चाहिँ एक्सेप्ट गरेन छ, जुन बडीले एक्सेप्ट गरेन। त्यसपछि लगभग उहाँहरूको परिवारको भनाइअनुसार चाहिँ राति 12-1 बजे नै उहाँको डेथ भयो भन्ने खालको कुरो आयो अरे। त्यसपछि हिजो चाहिँ डक्टरले चाहिँ उहाँलाई हिजो चाहिँ आइतबार चाहिँ बिहान चाहिँ उहाँलाई चाहिँ डेथ घोषणा गरेको रहेछ। र बेलुका हामी यो सुटिङ सकेर गएपछि मात्रै बल्ल चाहिँ हामीले थाहा पायौँ। फोन आयो, राजकुमार जाउँला लोकलको गायक राजकुमार थापाले मलाई फोन गर्नुभयो, ब्याड न्युज भनेर मलाई सुनाउनु भयो। त्यसपछि मेरो मन ठिक ठाउँमा रहेन। अहिले पनि 12 भागको सुटिङ मैले 11 भाग भने र छोटो समयमा एकदम मिलनसार, एकदम मित्र भन्छु म, मिलनसार, एकदम रमाइलो, सबैसँग हाँसी मजा गर्ने, छोटो समयमा सबैलाई एकदम याद दिलाएर जानुभयो उहाँले। यो छोटो समयमा हाम्रो बुवाहरूसित भर्खरै भर्खरै भेट भयो। पहिलो भागमा हुनुहुन्थ्यो उहाँ यो चाहिँ मेरी छोरीमा। त्यसपछि गएर एकैचोटि गएर उहाँ 10 भागमा आउनुभयो। 10 भागमा पनि राम्रो क्यारेक्टर निर्माण भएको थियो। त्यति हेर्दाखेरि हट्टाकट्टा के होला जस्तै लागेको थिएन। डायलग पनि तपाईँले हेर्न सक्नुहुन्छ, मैले फेसबुकमा राखेको छु। उहाँको अहिले सामाजिक राजनीति विषयको उहाँ सिनमा चाहिँ उहाँ चाहिँ एकदम मेरै पार्टीलाई जिताउनुपर्छ, मेरो पार्टी राम्रो छ भनेर भन्नुभयो र एउटा डायलग बोल्नु भएको थियो उहाँले। उहाँको त्यो जुन साथीसँग बोल्दाखेरि चाहिँ आजदेखि तेरो मेरो सम्बन्ध is the finish, सकियो भनेर भन्नुभएको थियो। आज साँच्चै उहाँ सकिनु भएको छ। हिजो सुटिङमा किन नआउला भनेर मैले फोन गर्दा गर्दा फोन उठेन। लगभग म यहाँ आउँदाखेरि जस्तो 10 10:30 बजे चाहिँ मैले उहाँलाई फोन गरेको थिएँ, उठेन। त दुर्भाग्य 10:30 10 बजे चाहिँ उहाँ चाहिँ खरानी हुनु भइसकेको रहेछ। त्यही बेला उहाँलाई जलाइएको रहेछ पशुपति लगेर। तर दाइले हामीलाई, राजकुमार दाइले भन्नु भएन, अगाडि नै भनेको भएदेखि हाम्रो टिम हिजो सुटिङ रोकेर पनि हामी त्यहाँ जान्थ्यौँ। एकदम हाम्रो प्रिय मित्र सुबास बस्नेत हामीले गुमाएका छौँ। एकदम निकै दुःखी छ यो, हामी दुःखी छौँ। मेरै हातबाट कलाकार बनेको व्यक्ति, म बोल्नै सक्दिनँ म। र अहिले आएर चाहिँ यो मेरी छोरीको टिममा आएर चाहिँ छोटो समयमा सबैलाई हँसाएर सबैलाई गरेर चाहिँ त्यो दिन पनि जो बुधबार पनि उहाँले चिकन ल्याउनु भयो, डिउ ल्याउनु भयो। त्यसपछि गएर चाहिँ मेरो मिसेस त अब चाहिँ सविता भट्टराई मासु नखाने अन्डा ल्याउनु भयो र यो त म्यामलाई है भनेर भन्नुभयो। यहाँ सबैलाई हँसाएर चाहिँ जिस्केर उ गरेर चाहिँ गएको व्यक्ति चाहिँ त्यही नै अन्तिम भयो। जिन्दगी भन्छौँ नि त हामी कहिलेकाहीँ, जिन्दगी कुनै भर हुँदैन, कुन बोली अन्तिम हुन्छ, कुन पाइला अन्तिम हुन्छ, कुन सम्बन्ध अन्तिम हुन्छ, त्यो भन्न सक्ने चाहिँ कुरै होइन, होइन। त्यस कारणले हामीले चाहिँ जन्म देखेका हुन्छौँ, मृत्यु देखेका हुँदैनौँ। जन्म फलाना दिन जन्मिन्छ भन्ने पनि हुन्छ, आजभोलि डक्टरले भन्छ, तर मृत्यु कसैले पनि भन्न सक्दैन। एकदम दुःखद घडीमा छौँ हामी र यो हाम्रो अनुभवहरू सबैसँग एकदम म सेयर गर्न चाहन्छु। एकैछिन म क्यामेराको पछाडि बस्छु दर्शक भाइ। सविता भट्टराई पनि फ्रेममा आउनुभयो, जसले रचबरीलाई हामी श्रीमान श्रीमतीले गाएका थियौँ। रचबरीलेमा पनि अभिनय गर्नुभएको थियो सुबास बस्नेत र लिजाले चाहिँ गर्नुभएको थियो। एकदम दुःख लाग्छ। सविता एकछिन।
म चाहिँ के भन्न चाहन्छु भने सुबास बस्नेत जो चाहिँ मेरी कान्छी प्यारी कान्छीबाट चाहिँ स्टार्टिङ भएको थियो होइन, कलाकारिता यात्रा, अनि दर्पण समाजदेखि लिएर रचबरीलै त्यो चाहिँ हामी दुईजना श्रीमान श्रीमतीले गाएको गीतमा चाहिँ मोडलिङ पनि गर्नुभएको थियो। र अर्को कुरा चाहिँ एकदमै भनौँ न एकदमै जहाँ गए पनि एकदमै रेस्पेक्ट गर्ने होइन, जहाँ अब हुन्छ नि अब धेरै मान्छेको भिडमा हुँदा पनि एकदमै भनौँ न हाम्रो मलाई चाहिँ उहाँले कलाकार बनाएको है, मेरो लागि चाहिँ हरि उदासी सरले बनाएको है, मेरो गुरु उहाँ है भनेर चाहिँ होइन उहाँले यस्तै भनौँ न आफ्नो टिम भइसकेपछि यति धेरै त्यो प्रशंसा गर्ने। अनि अस्ति पनि अब त हरि सरले भनिहाल्नुभयो धेरै कुरा त, अस्ति भाग एकमा आउनु भएको थियो, त्यो पछि अब उहाँको अब स्वास्थ्य त्यस्तै थियो कि के थियो थाहा भएन। अनि एकैचोटि अस्ति भाग 10मा सम्झना राख्नलाई आएको जस्तो लाग्यो मलाई, किन भन्दाखेरि हरि सर रिसाउनु भयो होला आज यति समयमा आइन भनेर म आएँ भनेर एकैचोटि त्यो मासु अनि र तपाईँले भन्दै त्यो लिएर आउनुभयो। हाँसी खुसी नै थियो सबै, भनौँ सबैसँग जिस्किने बोल्ने उहाँको बानी एकदम मिलनसार, सबैसँग बोल्ने, कहिले पनि मान्छेलाई त्यो नराम्रो भाव उनै छैन, नबोल्ने उहाँ रिसा भन न कोही चाहिँ हुन्छ अलिकति नबोल्ने टाइपको, तर उहाँ चाहिँ सबैसँग एकै अब आज अस्ति भर्खरै देख्नु भएको सबैसँग घुलमिल हुनुभयो, पूर्णिमाहरू बाहरू सबैसँग एकैछिनमा घुलमिल भएर चाहिँ अब संसारमा अब कहिल्यै नफर्किने गरी चाहिँ बिदा भएर जानुभयो होइन। सुबास बस्नेतको आत्माले शान्ति पाओस्, एकदमै दुःखद घडीमा छ। अनि त्यो परिवार जो चाहिँ शोकमा हुनुहुन्छ त्यो परिवारलाई पनि भगवान् पशुपतिनाथले सहन सक्ने क्षमता प्रदान गरून्। हिजो हामीले हिजो नै दिउँसै खबर पाएको या उहाँको डेथ भए पनि 10 बजे जलाएको भन्ने कुरा थियो, अस्ति राति डेथ भए पनि भनौँ आज हिजो बिहान 6 बजे थाहा भएर 10 बजे जलाएको भन्ने कुरा थाहा भयो होइन। त्यो अगाडि नै हामीलाई भनिदिएको भए हामी टिमसहित नै त्यहाँ पशुपति क्षेत्रमा आउने थियौँ होइन। एकदमै दुःख लागेको छ, यस्तै रहेछ मान्छेको जिन्दगी। तर सम्झना स्वरूप चाहिँ उहाँले गरेको अन्तिम कार्य चाहिँ सम्झना स्वरूप चाहिँ अब जिन्दगीभर त्यही रहिरहनेछ। हाम्रो फेसबुकमा गएर पनि हेर्नुहोला, मेरी छोरीमा गएर पनि हेर्नुहोला म भन्न चाहन्छु। र सुबास बस्नेतको आत्मा जहाँ भए पनि शान्ति पाओस् भन्न चाहन्छु।
हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छौँ।
हार्दिक श्रद्धाञ्जली।
र यतापट्टि मैले एउटा कुरा बिर्सेछु, यता पूजा ठाकुरलाई देखेपछि अब मलाई याद भयो। त्यो वास्तवमा के कुरा थियो भनेदेखि मैले नै गाएको, मैले र रिता केसले गाएको गीतमा चाहिँ होइन चाहिँ राम्री देख्दा घुम्छ मन फनफन्ती, मैले माया लाउनै जानिनँ गीतमा चाहिँ होइन गीतमा चाहिँ
हजुर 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 हुनुहुन्थेन सुबास बस्नेत, उहाँ तिहारकोमा चाहिँ
सुभाष हुनुहुन्थ्यो। ए सरी मैले तिहारको भन्न खोजेँ, टिकाको, टिका भाइटिका होइन,
टिका भाइ टिका
हजुर
ए भाइटिकामा हुनुहुन्थ्यो होइन।
हामी सँगै गऱ्यौँ पनि होइन।
उहाँको श्रीमानको क्यारेक्टर।
उहाँको अब मेरो श्रीमानकै पनि उहाँले लिनुभएको थियो। म विशेष त केही भन्न सक्दिनँ। अझ एक्कासी आउँदाखेरि हरि सरले मलाई भन्नुभयो होइन, सुभाष आओ यो संसारमा हुनुहुन्न भनेर, कस्तो मनै दुख्यो कि मलाई। उहाँ जानु भएन, उहाँको आत्मालाई शान्ति दियोस् भगवान्, म यही नै भन्छु। अब योभन्दा भन्नु म केही सकिँदैन।
यो त बुवालाई
नरुनु न, रोएर हुँदैन, मनलाई शान्त गर्नुपर्छ।
रुनु हुँदैन कि, शान्ति बनाउनु, रुनु जाने
हाम्रो अघि पछि भनेको बाटो एउटै हो,
यार अस्ति भर्खरै हामीले कुरा गर्दाखेरि त्यही
मेरो नमस्कार, म पुष्कर
हाम्रो पनि
कुरा गरेको थियौँ होइन,
परियार।
त्यही हो होइन,
अस्तिको सुटिङमा यस्तो यस्तो भयो।
मेरो घर चाहिँ उदयपुर जिल्ला क्षेत्र नम्बर 2 कटारी नगरपालिका वडा नम्बर 4।
त्यही हो। मनलाई थाम्नुपर्छ होइन। त्यस्तो मान्छे सबैलाई पर्छ नि होइन,
गाह्रो त भइहाल्छ होइन।
मेरी
हामीलाई चाहिँ पर्दैन भन्नु हुन्छ होइन।
छोरी सिरियलको चाहिँ कलाकार, म बुवाको रोलमा खेलेको छु र काठमाडौँवासी एउटा सुबास बस्नेत सरलाई चाहिँ मैले पहिलोचोटि भेटेको थिएँ।
नरुनु नरुनु।
रुने काम
उहाँसँग भेट भएको 3-4 दिनमै हामीले गुमाउनु पुगेका छौँ।
म झन् कस्तो मन थामेको
धेरै दुःख लागेको
के म
बसेको छु होइन।
छ,
मन थामेपछि रुनुहुन्न, जाने गइहाल्नु भयो, रोएर के
मन थाम्नु गाह्रो भइरहेको छ।
रुनुहुन्न,
उहाँ त अब पुरानै कलाकार हो, पुरानो कलाकार भए पनि एउटा सुनिल थापा जस्तोलाई राष्ट्रले सम्मान गरेन भने सुबास बस्नेतलाई त के गर्यो होला र के गर्थ्यो होला र।
रुनुहुन्न के नरु,
हिजो बिहान 6 बजे चाहिँ उहाँको डेट भयो भन्ने कुरा सुनियो, तर बेलुका सुन्यौँ हामीले। बिहान सुनिन्थ्यो भने हामी 11 भागको सुटिङ नगरिकन हामी सबैजना जान्थ्यौँ, उहाँको पार्थिव शरीरलाई फुलमाला चढाउन हामी पुग्थ्यौँ। हामीले सुन्नु भ्याइएन र बेलुका उहाँ खरानी भइसकेपछि मात्रै बेलुका मात्रै हामीले सुन्यौँ। हिजो भाग 11को सुटिङ सकेर गइसकेपछि हामीले आफ्नो आफ्नो घर पुगेपछि यो खबर हामीलाई हरि सरलाई चाहिँ फोन गर्नुभएछ।
रुनुहुन्न के नरौँ न, नरौ नरुनु,
अनि त्यसको पछाडि हरि सरले हामीलाई फोन गरेर सुनाउनु भयो।
हामीले मनलाई कमजोरी पार्नु हुँदैन होइन। हामी हाम्रो टिममा जे जस्तै एउटा
दुःख लागेको छ, पहिलोचोटि भेटेको पुरानो कलाकारलाई
उहाँको आत्मालाई चाहिँ हाँसेर बिदा गर्नुहुन्छ, बिदा गर्नुपर्छ क्या।
रुनु हुँदैन क्या, नरौ भने।
आज गुमाउनु पर्दाखेरि धेरै दुःख लागेको छ। उहाँलाई
आउने बेलामै बा तपाईँले सबैलाई रुवाउने अभिनय गर्नु भनेर
भन्नुहुन्थ्यो, तर त्यो शब्दहरू गुन्जिराखेको छ। हाम्रो पनि शरीर खरानी नभएसम्म त्यो शब्द भुल्न सकिँदैन।
नरुनु के, रुनु हुँदैन के, नरुनु,
र उहाँलाई हार्दिक हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। उहाँको वैकुण्ठमा बास होस्। नमस्कार।
दाइ, हिजो मैले तपाईँलाई पनि भनेको थिएँ,
अब मैले के भन्नु र, अब उहाँको अब के अरे नाम सुभाष
सुबास बस्नेत
सुभाष बस्नेत।
बस्नेतलाई चाहिँ अब स्वर्गमा ठाउँ होस् त्यही भन्ने।
होइन? दाइ रत्न दाइ?
यो दुःख लाग्दो कुरा हो। मेरो आफ्नो तर्फबाट भन्ने हो भने यो कारण के हो, त्यो बिना कारणले कुनै पनि चिज हुँदैन भन्ने मैले त्यो ज्ञान पाएको छु।
हजुर।
त्यही कारणले त्यो कारण चाहिँ कसैले बुझेर जानेको छ भने त्यो भनिदिनुपर्छ।
नरुनु, रुनु हुँदैन।
यस्ता घटनाहरू धेरै कुराहरू भइरहेको छ, हामीलाई दुःख लाग्छ। उसको आत्मा, उसको परिवारलाई पनि हामीहरूले चाहिँ सान्त्वना दिन सकौँ, यही छ मेरो।
ए होइन, यता आमा सतीदेवी उहाँ खोजिरहनु भएको थियो त्यो दिन पनि, उहाँले आमा खै भन्नु भएको।
हजुर, म अब यो म चाहिँ घरमा
यो हाम्रो दर्पण समाजको होला, म माइलो छोरा, ऊ कान्छो छोरा र राजकुमार दाइ चाहिँ जेठो छोरा भएर हामी खेलेको होइन।
जेठो छोरा, म चाहिँ अब तिन दाजुभाइको छैन।
आज कान्छो छोरो छैन अब हामीसँग,
मलाई कति दुःख लागेको छ
हो, त्यो दिन त कति खोजेको मेरो आमा खोइ भनेर खोजिरहेको थियो, त्यो दिन
बिचरा
म आउनु भएन।
अन्तिम रहेछ उसको।
रहेछ। म चाहिँ फेरि यो गोठालोको र परीको कथा परीको सुटिङमा काभ्रे गएको थिएँ। अनि हिजो हरि सरले भन्नुभयो 6 बजेपछि हामी यहाँ मेरी छोरीको सुटिङ भ्याएर चाहिँ घर पुगेका थियौँ। अनि आज सुभाष भाइ हुनुहुन्न भन्नुभयो। मेरो मन त कस्तो गाह्रो भयो के, मेरो छोरो भएर कान्छो छोरो भएर खेलेको थियो। अब कति सँगै काम गऱ्यौँ, म यहाँभन्दा बढी भन्न सक्दिनँ। उहाँको आत्माले शान्ति पाओस्।
तपाईँ शर्मिला है, तपाईँलाई पनि जिस्काइरहेको थियो है तपाईँ यो होइन, एकदम जिस्किनु।
हजुर, मसँग चाहिँ अब पहिलो रोल खेलेको हो होइन 10 भागमा।
अरू जोइन नै भयो नि तपाईँहरू, सिनमै जोइन थियो।
नरुनु, रुनुहुन्न,
हजुर, भर्खर नै भएको। हामी चाहिँ अब जस्तो चुनावको बारेबाट हामी चाहिँ बोलेको थियौँ होइन। उहाँलाई चाहिँ धेरै धेरै अब हार्दिक श्रद्धाञ्जली। म त के भन्न सक्छु र, म त उसलाई सम्झेर मेरो आमाको धेरै
सब
नरुनु, रुनु हुँदैन के,
मलाई त आमाको याद आउँछ, त्यही भएर
रुनु हुँदैन।
पनि एकदम अप्ठ्यारो छ, हामी बोल्न सक्ने स्थितिमै छैनौँ। हामीले एकजना असल मित्रलाई गुमाएका छौँ। वास्तव मन थाम्न नसक्ने त्यो रहेछ। एकदम मिल्ने सबैसँग मिलनसार, एकदम हाँस्ने मजा गर्ने। त्यो दिन पनि आउँदा आउँदै मलाई खुट्टा टोक्यो, सर है सर म सरी भन्न आएको भने, सरी भन्न आएको, म बिचमा आउन पाइनँ, एकदम तपाईँसँग माफ माग्न आएको म भनेर भन्यो। र मसँग माफी पनि माग्यो। कस्तो नि ब्याड लक। हुन त एक दिन सबैजना मर्नै पर्छ, मरेर जानै पर्ने जिन्दगी हो, जिन्दगी कागजको टुक्रा जस्तै हो, यो कुनै भर त छैन। तर पनि अलिकति अल्पायुमै मान्छेहरू बित्दाखेरि हामी थाम्न नसक्ने। मान्छेको उमेर पुगेको भए पनि ल अब उमेर पुगिसकेको भन्ने हुन्थ्यो, उमेर पुगेको होइन नि त होइन,
भर्खरको केटो नि
लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरको केटो
बिचरा, उनको श्रीमती के गर्नु, सानो छोरी छ।
होइन। बस एकदम दुःख लाग्यो,
पूर्णिमा के भन्छौ? तेरो
म त के भन्न चाहन्छु भने मसँग जिस्किरहेको थियो है, हामीले त्यहाँ फर्स्ट टाइम भेटेको त्यति बेला एकदम राम्रो मान्छे। म त के भन्छु भने उहाँहरूको शान्ति, उहाँहरूको आत्माले धेरै शान्ति पाओस्, वैकुण्ठमा बास होस्, उहाँको परिवारलाई सहने शक्ति दिनुहोस् भगवान्ले, त्यही भन्न चाहन्छु। अरू केही भन्न सक्दिनँ, म निशब्द छु।
त्यही भन्छु हामी उहाँप्रति एकदम हार्दिक श्रद्धाञ्जली हाम्रो
एकछिन हामी हाम्रो टिमै भएर चाहिँ एकछिन मौन धारण गरौँ है, 5 मिनट।
हुन्छ।
Ready, 1 2 3 go.